मिर्गौला पीडित सरोकार समाज नेपालले मिर्गौला तथा अन्य कडा रोगका बिरामीहरूको समस्या समाधानका माग राख्दै माइतीघर मण्डलामा विरोध तथा ध्यान आकर्षण कार्यक्रम गरेको छ। प्रदर्शनका क्रममा पीडितहरूले ब्यानर, प्लेकार्ड सहित नाराबाजी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधिलाई ध्यान आकर्षण पत्र समेत बुझाएका छन्। उनीहरूले स्वास्थ्य सेवामा देखिएका समस्या तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। आन्दोलनरत बिरामीहरूले स्वास्थ्य बिमामा लागू गरिएको 10% को–पेमेन्ट व्यवस्था तुरुन्त खारेज गर्न माग गरेका छन्। उनीहरूको भनाइमा दीर्घरोगी बिरामीहरूलाई बारम्बार उपचार गर्नुपर्ने भएकाले यो व्यवस्थाले थप आर्थिक भार बढाएको छ। त्यसैगरी सरकारले मृगौला, क्यान्सर र मेरुदण्ड पक्षाघात भएका बिरामीलाई मासिक 5000 रुपैयाँ भत्ता दिने निर्णय गरे पनि सबैले नपाएको भन्दै पूर्ण रूपमा कार्यान्वयन गर्न माग गरिएको छ। प्रदर्शनकारीहरूले मृगौला दान, जीवनदान र अङ्गदान पुण्य काम जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले मस्तिष्क मृत्युबाट हुने अङ्गदान प्रक्रियालाई सरल र प्रभावकारी बनाउन कानुनी तथा प्रशासनिक सुधार आवश्यक रहेको बताएका छन्। अङ्ग प्रत्यारोपणको पर्खाइमा रहेका बिरामीहरूको जीवन रक्षाका लागि अङ्गदानलाई प्रोत्साहन गर्न र सबै कानुनी जटिलता हटाउन सरकार गम्भीर हुनुपर्ने उनीहरूको माग छ।